ओम शान्ति। आज 2081 फागुन 26 गते सोमबार, तदनुसार 10 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। पढाइ पढ्नु र पढाउनु छ। सबैलाई शान्तिधाम र सुखधामको, सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीलाई मानिसबाट देवता बन्ने पढाइ पढ्नु पनि छ, पढाउनु पनि छ र सबै मनुष्य आत्माहरूलाई परमधामको र सत्ययुग जाने बाटो देखाउनु छ। प्रश्नमा, जो सतोप्रधान पुरुषार्थी छन्, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूको लक्षण के हुन्छन्? उनीहरूको लक्षण के हुन्छन्?
उनीहरूले आफूसमान अरूलाई पनि आफूसमान बनाउँछन्, धेरैको कल्याण गर्छन्, ज्ञान धनले झोली भरेर अरूलाई पनि ज्ञान दिन्छन् अनि 21 जन्मको वर्षा लिन्छन्।
उत्तरमा छ, उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। उनीहरूले धेरैको कल्याण गरिरहन्छन्। ज्ञान धनबाट झोली भरेर, ज्ञान धनबाट झोली भरेर दान गर्छन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि वर्षा दिलाउँछन्। 21 जन्मको लागि वर्षा लिन्छन् र अरूलाई पनि वर्षा दिलाउँछन्। शिवबाबा भन्नुहुन्छ, जो सतोप्रधान पुरुषार्थी छन् उनीहरूले आफू पनि बन्ने, अरूलाई पनि बनाउने, आफ्नो कल्याण पनि गर्छन् भने अरूको कल्याण पनि गर्छन्, आफ्नो भाग्य पनि बनाइरहेका हुन्छन्, अरूलाई पनि भाग्य बनाउने तरिका सिकाइरहेका हुन्छन्। गीतमा ओम नमः शिवाय। ओम शान्ति। भक्तहरूले जसको महिमा गर्छन् तिमी उहाँकै सन्मुख बसेका छौ। अब भक्तले हैन, हे भगवान शिव हामी हजुरलाई नमस्कार गर्छौँ भन्दै नि, ओम नमः शिवाय, ओम नमः शिवाय भने अब हामी शिवको अगाडि बस्यौँ हैन। शिव कहाँ रहनुहुन्छ त? परमधाममा। अब हामीले आफ्नो मन बुद्धि सहित हैन परमधाममा गएर बाबाको अगाडि बसिरह्यौँ। भक्तहरूले जसको महिमा गर्छन् तिमी उहाँकै सन्मुख बसेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। उहाँलाई भनिन्छ शिवाय नमः। तिमीले त नमस्कार गर्नु पर्दैन। बाबालाई बच्चाहरूले याद गर्छन्, नमस्कार कहिले गर्दैनन्। उहाँ पनि बाबा हुनुहुन्छ, उहाँद्वारा तिमीलाई वर्षा मिल्छ। तिमीले उहाँलाई नमस्कार गर्दैनौ, याद गर्छौ हैन। यस सङ्गम युगमा हामी ब्राह्मण बच्चाहरूले शिव बाबालाई के गर्छौँ त? याद गर्छौँ हैन। बाबाको यादमा मस्त रहन्छौँ हैन। जीवको आत्माले याद गर्छ। बाबाले यस तनलाई सापटी लिनुभएको छ, उहाँले हामीलाई मार्ग बताइरहनु भएको छ।
बाबाद्वारा बेहदको वर्षा कसरी लिइन्छ तिमीले पनि राम्ररी जानेका छौ। सतयुग हो सुखधाम, जहाँ आत्माहरू रहन्छन् त्यसलाई भनिन्छ शान्तिधाम। सतयुगलाई सुखधाम भनिन्छ भने आत्माहरू बस्ने स्थानलाई शान्तिधाम भनिन्छ। तिम्रो बुद्धिमा छ हामी शान्तिधामका निवासी हौँ। यस कलियुगलाई भनिन्छ दुःखधाम। अहिले यो कलियुगमा जहाँ हेरे पनि के छ त? दुःख। अलग अलग कारण छन् तर त्यसको पछाडि छ दुःख। यो हो नै दुःखको संसार। त्यसैले शिव बाबा भन्नुहुन्छ यो दुःखको संसारलाई बुद्धिले नदेख, हैन, मन बुद्धिले सतयुगलाई देख, परमधामलाई देख। हामीले त्यस्तो परमधाम र सतयुगलाई देख्ने अभ्यास गर्यौँ भने यो कलियुगी दुःखको, हैन, यो संसारको दुःखले हामीलाई छुन सक्दैन, मन छुन सक्दैन। तिमीले जानेका छौ हामी आत्माहरूले अब स्वर्गमा जानको लागि तथा मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौँ। यी लक्ष्मी नारायण देवता हुन् नि, मनुष्यबाट देवता बन्नु छ नयाँ दुनियाँको लागि। भगवानले हामी आत्माहरूलाई सर्वश्रेष्ठ लक्ष्य दिएर पढाउनुहुन्छ। बच्चे, तिमी साधारण मनुष्यबाट तिमी महान श्रेष्ठ निर्विकार, हैन, देवता बन्नु छ। अब हामी पढ्दै गरेको विद्यार्थीले पनि आफ्नो लक्ष्यलाई सधैँ अगाडि राख्छौँ, ध्यान दिन्छौँ र म देवता बन्नेवाला आत्मा हुँ, देवता बन्ने पढाइ पढिरहेको छु भनेर पढ्छौँ भने अगाडि बढ्न सक्छौँ, पास हुन्छौँ। सानो सानो समस्या आयो त्यति बेला हामीले के सोच्नु पर्यो? म विजयी आत्मा हुँ, म देव आत्मा हुँ, म हैन सर्वशक्तिमान परमात्माको पिता हुँ। यो हामीलाई याद भयो भने त्यो समस्या सानो लाग्छ, याद भएन भने कत्रो लाग्छ? ठुलो लाग्छ, अनि त्यहीँ अल्झिन्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे तिमीलाई सर्वश्रेष्ठ बन्नु छ, देवता बन्नु छ। बाबाबाट तिमीले पढ्छौ, पढाइमा कसैको पुरुषार्थ तृष्ण हुन्छ, कसैको कमजोर हुन्छ। जो सतोप्रधान पुरुषार्थी हुन्छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउने नम्बरवार पुरुषार्थ गर्दछन्, धेरैको कल्याण गर्दछन्। जति धनबाट झोली भरेर दान गर्छन् त्यति फाइदा हुन्छ। शिव बाबा भन्नुहुन्छ तिमीलाई देवता बन्नु छ, देव आत्माको कार्य हो दिने, हैन, दिँदा दिँदा भरिएकोलाई देवता भनिन्छ। अब तिमीले हर हमेसा दिने काम गर, मनले, वचनले, कर्मले अन्य सबै मानव आत्माहरूलाई सद्गुण देऊ, शुभभावना देऊ, हैन, केही न केही देऊ, खाली नबस। दिँदा दिँदा संस्कार के भन्छ त? दिने, हैन। जति हामी शिव बाबासँग लिन्छौँ र अन्यलाई दिन्छौँ, हाम्रो आदतै दिने भन्छ, हैन, संस्कार दिने भन्दछ र देवता भन्दछौँ। जति धनबाट झोली भरेर दान गर्छन् त्यति फाइदा हुन्छ। मनुष्यले दान गर्छन् त्यसको फल अर्को जन्ममा अल्पकालको लागि मिल्छ, त्यसमा अलिकति सुख हुन्छ, बाँकी त सबै दुःखै दुःख हुन्छ। भक्तिको तरिकाले मानिसहरूले दान गर्छन्, त्यसबाट भाव भन्नुभयो थोरै सुख त उनीहरूलाई मिल्छ तर धेरै दुःख नै हुन्छ। तिमीलाई त 21 जन्मको लागि स्वर्गको सुख मिल्दछ। कहाँ स्वर्गको सुख, कहाँ यो दुःख। बेहदका बाबाबाट तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। ईश्वरको लागि दान पुण्य गर्छन् नि, त्यो हो अप्रत्यक्ष, हैन। भगवानको नाम लिएर, हैन, दुखी असहाय व्यक्तिहरूलाई दान दिने गर्छन् नि, कि दुखीलाई दिन्छन् कि ब्राह्मणलाई पनि दिन्छन्, हैन। अब त्यो हो अप्रत्यक्ष। यस समयमा बाबाले हामीलाई प्रत्यक्ष रूपबाट गर्न सिकाउनु भएको छ। अहिले तिमी त सन्मुख छौ नि, अहिले बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा ईश्वरको लागि दान पुण्य गर्छन् अनि फल अर्को जन्ममा मिल्छ। कसैले राम्रो कर्म गर्यो भने राम्रो मिल्छ, पाप आदि नराम्रो गरेमा त्यसलाई त्यस्तै मिल्छ। यहाँ कलियुगमा त पापै भइरहन्छ, पुण्य हुँदैन। अब यो कलियुगमा त हैन आत्मामा मैलोपन छ, स्वार्थ छ, आत्मामा अलग अलग विकारहरू छन् जसद्वारा गरेका कर्महरू हैन पाप कर्म बन्यो। त्यसैले बाबा भन्नुहुन्छ देह अभिमानमा आएर गरेका पाँच विकारलाई आधार लिएर गरेका सबै कर्महरूलाई पापमा गनिन्छ भन्नुहुन्छ श्री बाबा। अल्पकालको लागि सुख मिल्छ। अब त तिमी भविष्य सतयुगमा 21 जन्मको लागि सदा सुखी बन्छौ। त्यसको नामै हो सुखधाम। प्रदर्शनीमा पनि तिमीले लेख्न सक्छौ, यो शान्तिधाम र सुखधामको मार्ग हो। शान्तिधाम र सुखधाममा जाने सहज मार्ग। अब भक्तिको समयमा हामीले हैन स्वर्ग जाने बाटो न ढुङ्गा न माटो भनेर भजन कीर्तन गर्यौँ, तर कस्तो खालको बाटो हो त जहाँ ढुङ्गा पनि हुँदैन माटो पनि हुँदैन, त्यो बुझेनौँ। बाबाले हामीलाई ढुङ्गा माटो बिनाको बाटो देखाउनु भएको छ। त्यो हो कस्तो बाटो? मन बुद्धिले भगवानलाई सम्झने, परमधामलाई सम्झने, सतयुगलाई सम्झने, हैन मन र बुद्धिमा केवल शुद्धतालाई मात्र राख्ने। यो बाटोमा चल, अरूलाई पनि यो बाटो देखाऊ भन्नुहुन्छ बाबा। अहिले त कलियुग हो नि, कलियुगबाट सतयुग, पतित दुनियाँबाट पावन दुनियाँमा जाने सहज मार्ग। सित्तैमा जसले गर्दा मनुष्यले बुझुन्, किनकि पत्थर बुद्धि छन् नि। बाबुले बिल्कुलै सहज बनाएर भन्नुहुन्छ, यसको नामै हो सहज राजयोग र सहज ज्ञान। बाबुले तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। यी लक्ष्मी नारायण समझदार छन् नि। हुन त श्रीकृष्णलाई के के लेखिदिएका छन्, ती हो झुटो कलङ्क। अब श्रीकृष्णलाई श्याम पनि भन्यो हैन, श्रीकृष्णले चोरी गर्नुभयो पनि भन्यो। अब श्रीकृष्णका अलग अलग झुटा कलङ्कहरू पनि छन्। श्रीकृष्णले भने, आमा मैले मक्खन खाएको होइन, तर यसको अर्थ जानेका छैनन्। आमा मैले मक्खन खाएको होइन, त्यसो भए खायो कसले त? कृष्णलाई मक्खन चोर्यो भनेको छ, अब गोपिनीहरूको वस्त्र चोर्यो भनेको छ हैन, श्रीकृष्णलाई सर्पले डसेर कालो भए भनेको छ। 16,108लाई आफ्नो पटरानी बनाए भनेको छ हैन। धेरै कुराहरू छ नि शास्त्रमा। बाबु भन्नुहुन्छ त्यसको भावार्थ अलग थियो, तर शब्द अर्थमा के बन्यो? कलङ्क बन्यो। हैन? बच्चाहरूलाई दुध पिलाइन्छ, बच्चाहरूले मक्खन खान्छन् कि दुध पिउँछन्? यो जुन देखाउँदछन् घैँटो फोरे आदि आदि, यस्तो कुनै कुरा होइन। अब घैँटो फोरेर सताउँथे, मक्खन चोरेर सताउँथे भनिन्छ नि श्रीकृष्णको जीवनीमा। उनको बाल लीला भन्दै महिमा गर्दै पूजा गर्दै फेरि कलङ्क पनि लगाइन्छ नि भक्तिको अनुसार। तर बाबुले भन्नुहुन्छ त्यस्तो खालको जीवन उनको थिएन हैन। श्रीकृष्ण त सर्वगुणले सम्पन्न, सोह्रकला सम्पूर्ण हैन, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम हैन, यस्तो जीवन थियो नि त उहाँको त। उनी त स्वर्गका पहिला राजकुमार हुन्। महिमा त एक शिव बाबाको नै हो, दुनियाँमा अरू कसैको महिमा छैन। यति बेला त सबै पतित छन्, तर भक्ति मार्गको पनि महिमा छ। भक्तमालाको पनि गायन गरिन्छ नि। महिलामा मीराको नाम छ, पुरुषमा नारद मुख्य गायन गरिन्छ। तिमीले जानेका छौ, एक हुन्छ भक्तमाला, अर्को हुन्छ ज्ञानको माला। भक्तमालाबाट रुद्रमालाका बनेका छन्, फेरि रुद्रमालाबाट विष्णुमाला बन्दछ। रुद्रमाला हो सङ्गम युगको। हामी भक्तमालाबाट हैन रुद्रमालामा आयौँ। द्वापर युग र कलियुग धेरै लामो समय हामीले भगवानलाई खोज्यौँ, पुकार गर्यौँ हैन। अब सङ्गम युगमा शिव बाबालाई भेट्यौँ, शिव बाबाको आज्ञा अनुसार आफूलाई उन्नतिको बाटोतर्फ लग्यौँ। अब आत्मा उन्नति गर्दै गर्दै हामी फेरि भगवान शिवको, जसलाई रुद्र भनिन्छ, उहाँको माला बन्यौँ सङ्गम युगमा। त्यसपछि फेरि सतयुगमा विष्णु माला भनिन्छ। यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। यी कुरा बाबाले तिमीहरूलाई सन्मुख बसेर सम्झाउनुहुन्छ। जब सन्मुख बस्छौ तब तिम्रो रोमाञ्च खडा हुनुपर्छ। अहो सौभाग्य! 100% दुर्भाग्यबाट हामी सौभाग्यशाली बन्दछौँ। कुमारीहरू त काम कटारीमा गिरेका हुँदैनन्। बाबा भन्नुहुन्छ त्यो हो काम कटारी। ज्ञानको पनि कटारी भन्दछन्। बाबुले भन्नुभएको छ ज्ञानका अस्त्र शस्त्र, अनि उनीहरूले फेरि देवीहरूलाई स्थूल अस्त्र शस्त्र देखाइदिएका छन्। सङ्गम युगमा शिव बाबाले हामी आत्माहरूलाई ज्ञानकै अस्त्र शस्त्र दिनुभएको रहेछ। तर शास्त्रमा देवीको हातमा देवीको 4 हात, कुनै देवीको 4 हात त कुनै देवीको 8 हात देखाइयो हैन। ती हातहरूमा अस्त्र शस्त्र देखाइयो अनि देवी र दानवको युद्धमा हिंसक युद्ध देखाइयो। तर शिव बाबाले हामीलाई अहिंसक युद्ध गर्न सिकाउनु भएको थियो। बाबाले भन्नुभएको छ ज्ञानका अस्त्र शस्त्र, अनि उनीहरूले फेरि देवीहरूलाई स्थूल अस्त्र शस्त्र देखाइदिएका छन्। ती त हुन् हिंसक चिजहरू। सुदर्शन चक्र के हो मनुष्यलाई यो थाहा छैन। अब श्रीकृष्णको हातमा हैन, विष्णुको हातमा अनि देवीको हातमा पनि सुदर्शन चक्र लिएको देखाउँछ। सुदर्शन चक्रले राक्षसलाई या असुरहरूलाई मारेको देखाउँछ। तर बाबा भन्नुहुन्छ मनुष्यहरूले त हिंसक शस्त्र देखाइदिए, थियो अहिंसक शस्त्र। अब स्व भनेको म, म भनेको आत्मा, दर्शन भनेको देख्नु, जान्नु, मान्नु या चिन्नु। जब हामीले आत्मा मान्दछौँ, आफूलाई आत्मा जान्दछौँ, चिन्दछौँ हैन, अनुभव गर्दछौँ र आत्मा चिन्तन गर्छौँ। चक्र भनेको चिन्तन, चलिरहने विचार चक्र। मानिसले कुनै पनि कर्म गर्नुभन्दा पहिला उसले विचार गर्छ, निर्णय गर्छ अनि कर्म गर्छ। सबैभन्दा पहिला त उसको विचार चल्छ नि, मनमा विचार चल्छ। अब विचार नै अशुद्ध छ भने कर्म त अशुद्ध हुने नै भयो। जब हामीले आत्मचिन्तन गर्दै, आत्मा अनुभव गर्दै, आत्मदर्शन गर्दै शुद्ध विचारहरू मनमा चलाउँछौँ तब अशुद्धि नष्ट हुन्छ। यो विचार चक्र हो, स्वदर्शन चक्र भनेको। श्री बाबा भन्नुहुन्छ दिनभर स्वदर्शन चक्र चलाइराख, आत्मचिन्तन गर, आत्मदर्शन गर, आत्मा अनुभव गर, आत्मा अनुभव गर्दै गर्दै कर्म गर भन्नुहुन्छ त बाबा। तर मनुष्यहरूलाई यो थाहा छ त? थाहा छैन। मनुष्यलाई यो थाहा छैन। शास्त्रहरूमा श्रीकृष्णलाई पनि स्वदर्शन चक्र दिएर हिंसा देखाइदिएका छन्। वास्तवमा हो ज्ञानको कुरा। अब आसुरी वृत्ति पनि हामी आत्मामा नै छ। आफूभित्र रहेका आसुरी वृत्तिलाई हैन आत्मचिन्तनबाट, आत्मा अनुभवबाट मेटाउने, त्यसलाई काट्ने। अब आत्मचिन्तन आत्मा अनुभव हुँदा अशुद्ध विचार मनमा आउन सक्दैन, त्यो काटियो। अब स्वदर्शन चक्र चलाउने हामीले स्वभाव बनायौँ, आदतै बनाइदियौँ भने हाम्रो मनमा कहिल्यै पनि अशुभ विचार आउनै सक्दैन, जन्मनै सक्दैन। तब बल्ल हाम्रा कर्महरू पनि श्रेष्ठ हुन्छन् हैन। श्री बाबाले वास्तविक ज्ञान दिनुहुन्छ। वास्तवमा हो ज्ञानको कुरा। तिमी अहिले स्वदर्शन चक्रधारी बनेका छौ, उनीहरूले फेरि हिंसाको कुरा लेखिदिएका छन्। तिमी बच्चाहरूलाई अब स्व अर्थात् चक्रको ज्ञान प्राप्त भएको छ। हामीलाई भगवानले आत्माको यथार्थ ज्ञान दिनुभएको छ। अब त्यसैलाई मनन गरिरह्यौँ, त्यसै अनुसार अभ्यास गरिरह्यौँ भने हाम्रो मनको अवस्था पनि धेरै बलियो बन्दछ हैन। तिमीहरूलाई बाबा भन्नुहुन्छ ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी। श्री बाबाले हाम्रो पद के दिनुहुन्छ त? तिमी ब्रह्मा मुख वंशावली ब्राह्मण हौ हैन, कुलभूषण हौ, तिमी स्वदर्शन चक्रधारी हौ, आफ्नो अस्त्र शस्त्रलाई चलाइराख। बुझ्नुभयो हैन? जब हामी स्वदर्शन चक्रमा व्यस्त हुन्छौँ, आत्मचिन्तन आत्मानुभवमै व्यस्त हुन्छौँ, तब यो कलियुगी संसारको कुनै पनि फोहोर विचारले हामीलाई छुन पनि सक्दैन। यो संसारको कुनै पनि नराम्रा दृश्यहरूले हाम्रो मनलाई अशुद्ध बनाउन सक्दैन। यदि स्वदर्शन छैन भने, आत्मचिन्तन गरेका छैनौँ भने फेरि असर परिहाल्छ। पर्छ कि नै? परिहाल्छ, तुरुन्त असर पर्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमी हौ स्वदर्शन चक्रधारी, आफ्नो चक्र चलाइराख, आत्मचिन्तन गरिराख। यसको अर्थ पनि अहिले तिमीले बुझ्दछौ। तिमीसँग सारा 84 जन्म र सृष्टि चक्रको ज्ञान छ। पहिला सतयुगमा एक सूर्यवंशी धर्म हुन्छ, फेरि चन्द्रवंशी, दुवैलाई मिलाएर स्वर्ग भनिन्छ। यी कुरा तिमीहरूमा पनि नम्बरवार सबैको बुद्धिमा छ। जसरी तिमीलाई बाबुले पढाउनु भएको छ अनि पढेर तिमी होसियार भएका छौ, अब तिमीले फेरि अरूको कल्याण गर्नु छ। बाबुले फेरि हामीलाई कार्य सौंपिनुहुन्छ, मैले पढाएँ तिमीले बुझ्यौ, त्यस्तै तिमीले पनि अरूलाई पढाऊ अनि उनीहरूले पनि बुझ्नेछन्। त्यसैले ज्ञान अवश्य सुनाऊ, पढाउन नछोड, पढ्न नछोड भन्नुहुन्छ बाबा। स्वदर्शन चक्रधारी बन्नु छ। जबसम्म ब्रह्मामुख वंशावली बन्दैनौ तबसम्म शिव बाबाद्वारा वर्षा कसरी लिन्छौ? अहिले तिमी बनेका छौ ब्राह्मण, वर्षा शिव बाबाबाट लिइरहेका छौ, यो बिर्सन हुँदैन। बिर्सियो भने फेरि अँधेरो, होइन त? कलियुग त पुरै अँधेरो हो, हैन? हामी कलियुगको बिचमा छौँ। यदि आत्मा सम्झ्यौँ, ज्ञान सम्झ्यौँ भने हामी उज्यालोमा हुन्छौँ, बिर्सियो भने अँध्यारोमा जान्छौँ। आत्मस्मृति भनेको स्विच हो, अन अफ गर्ने स्विच। अन गरेछ भने उज्यालो, अफ गरेछ भने अँधेरो। जस्तो रातको समयमा हामीले आफू बसेको कोठामा हैन अन गरेका छौँ, लाइट बालेका छौँ भने कोठा उज्यालो हुन्छ नि, बालेका छैनौँ भने अँधेरो हुन्छ। अब रातको अँध्यारोमा हाम्रो आँखाले केही पनि देख्दैन नि। ठिक त्यसरी नै यो कलियुगमा पनि अज्ञानताको अँध्यारो छ, देह अभिमानको अँध्यारो छ। त्यसैले मानिसहरूलाई आत्मा पनि देखाइदिँदैन, अनुभव हुँदैन। भगवान देखिने त कुरै भएन। आत्मा नै अनुभव नभएपछि ईश्वरलाई बाहिरबाट देख्ने हैन, सांसारिक बुद्धिले त भगवानलाई जान्न पनि सक्दैन। त्यसैले बाबा के भन्नुहुन्छ, नबिर्स, बिर्स्यौ भने तिमी नै अँध्यारोमा आउँछौ, हो कि होइन? अनुभव छ नि, हामीले बिर्से बेलामा हैन कति सजिलै दुनियाँको कुराले छुन्छ, छुँदैन त? मन कसरी भाग्छ? सम्झेको बेलामा कन्ट्रोल हुन्छ, बिर्सेको बेलामा मन बुद्धि दौडिन्छ। त्यसैले बाबा के भन्नुभयो, नबिर्स, जति बेला नि सम्झिराख म एक आत्मा हुँ भन, यो बिर्सिन हुँदैन। ज्ञानका पोइन्ट टिपोट गर्नुपर्छ। यो सिँढी हो 84 जन्मको। सिँढी उत्रिँदा त सहज हुन्छ, सिँढी चढ्दा भने कसरी कम्मरमा हात लगाएर चढ्छन्। सिँढी झर्न सजिलो, उक्लिन अप्ठ्यारो हुन्छ नि। हामी त यति बेला के गर्दैछौँ, उक्लँदैछौँ, आत्मा उन्नति गर्दैछौँ। तर लिफ्ट पनि हुन्छ। अहिले बाबा आउनुहुन्छ नै तिमीलाई लिफ्ट दिन। 84 जन्म लागेर हैन त्यति लामो समय लगाएर आत्माको शक्तिलाई जो हामीले गुमायौँ, हामीबाट हरायो, त्यसलाई लिनको लागि बाबाले लिफ्ट दिँदै हुनुहुन्छ हैन। छोटो समयमा पहिलो स्थानमा पुग, सेकेन्डमा चढ्ती कला हुन्छ। अब तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, हाम्रो कला वृद्धि भएको छ। परमप्रिय बाबा भन्नुभएको छ, उहाँ जस्तो प्यारो चिज कोही छैन। साधु सन्त आदि जति पनि छन् सबैले उहाँ प्रियतमलाई याद गर्छन्, सबै उहाँका प्रियतमा हुन्, तर उहाँ को हुनुहुन्छ यो केही पनि जान्दैनन्। संसारभरि यति धेरै साधु सन्त महात्माहरू हुनुहुन्छ, अलग अलग धर्म संस्कृति छ हैन, सबैले ईश्वरको खोजी गरिरहेका छन् हैन। एउटा पक्षले यसरी हुन्छ भन्यो, अर्कोले यसरी हुन्छ भन्यो, आफू आफूमा के छ त विवाद छ। तर भगवान जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, कसैले पनि जानेको छैन। त्यसैले शिव बाबालाई आफै धरतीमा आएर आफ्नो परिचय आफै दिनुपर्ने आवश्यकता रह्यो, हैन। बाबा भन्नुहुन्छ म आफै आउँछु, म आफ्नो परिचय आफै दिन्छु, त्यसमा तिमी बच्चाहरूलाई हैन मैले आफ्नो परिचय दिएँ, तिमीले बुझ्यौ भन्नुहुन्छ बाबा। केवल सर्वव्यापी भनिदिन्छन्। तिमीले अहिले जानेका छौ शिव बाबाले हामीलाई यिनीद्वारा पढाउनुहुन्छ। शिव बाबाको आफ्नो शरीर त छैन, भगवानको त शरीरै हुँदैन। शरीर कसरी हुने त? उहाँ त शक्तिको स्रोत हो, कस्तो खालको शरीर लिने त, हैन? अब हामी आत्मामा त सीमित शक्ति हुन्छ र पो शरीर लिन्छौँ त। अब देवी देवताको आत्मामा पनि हैन त्यो आत्मा पुरा प्रकाशित हुन्छ, त्यसैले शुद्ध शरीर लिन्छ। द्वापर युग आइपुग्दासम्म आत्मामा केही न केही मैला लागिसकेको हुन्छ, त्यही भएर अशुद्ध तरिकाले हामीले शरीर लिने छोड्ने गर्छौँ। अब भगवान त कहिले पनि अशुद्ध बन्नुहुन्न, उहाँ त शक्तिकै स्रोत हो भने उहाँको शरीर कसरी हुन्छ? त्यसैले कहिले पनि उहाँको शरीर हुँदैन। शरीर लिनको लागि त शरीर भनेको त प्रकृति हो, हैन? यो प्रकृतिलाई पनि चलाउने शक्तिको स्रोतको शरीर हुँदैन। उहाँ हुनुहुन्छ परमात्मा। परमात्मा अर्थात् परमात्मा, जसको नाम हो शिव। बाँकी सबै आत्माहरूका शारीरिक नाम अलग अलग राख्छन्। एउटै परमात्मा हुनुहुन्छ जसको नाम शिव हो। फेरि मनुष्यले धेरै नाम राखिदिएका छन्, विभिन्न मन्दिर बनाएका छन्। अहिले तिमीले अर्थ बुझ्दछौ। मुम्बईमा बाबुरीनाथको मन्दिर छ। यति बेला तिमीले काँडाबाट फुल बनाउँदछौ, विश्वको मालिक बन्छौ। त्यसैले पहिलो मुख्य कुरा हो, हामी आत्माहरूका पिता एक हुनुहुन्छ। हामी सबै मनुष्यहरू आत्मा हौँ। हामी सबै आत्माहरूको पिता एक हुनुहुन्छ, सबैको हुनुहुन्छ। यदि हाम्रो मनमा यो भावना रह्यो भने, बिर्सेको बेलामा होइन, सम्झिएको बेलामा, हामी सबै आत्मा हौँ, हामी सबैको पिता एक हुनुहुन्छ भन्ने हाम्रो जब भावना रहन्छ, यो दृष्टिकोण बन्दछ, तब संसारको जुनसुकै कुनामा रहेको जुनसुकै धर्मको, जातिको, भाषाको, उमेरको मानिसलाई देख्दा हाम्रो मनबाट के निस्किन्छ त? यो आत्मा म आत्माको भाइ हो, हैन? त्यहाँ विरोधको भावना, घृणाको भावना, राम्रो नराम्रोको भावना, आफ्नो पराईको भावना आउँछ त? आउँदैन। सम्झिएको बेलामा आउँदैन। किनकि हामी सबै आत्मा हौँ, हामी सबैको पिता एक हुनुहुन्छ। त हामी सबै यो संसारमा खेल खेलिरहेका छौँ। यो धरती एउटा परिवार हो, हैन? विश्व एउटा के हो त? परिवार हो। यो परिवारका हामी सबै सदस्य हौँ। यो भावना भएपछि समदृष्टि भयो, सबैलाई समान रूपबाट आत्मिक भावले देख्ने दृष्टिकोण बन्यो। यसलाई विश्वबन्धुत्वको भाव भन्दछ। तब कसैको प्रति पनि घृणा जन्मिँदैन। अनि उसको मानसिक अवस्था देवताको बनेन त? बन्यो कि बनेन? देवी देवताको भावना र हैन त्यो दृष्टिकोण राख्ने मानिसको भावना एउटै भएन त? त्यसैले बाबा भन्नुहुन्छ सधैँभरि यो सम्झ, हैन, हामी आत्माहरूका पिता एक हुनुहुन्छ, हामी एउटैका सन्तान हौँ। उहाँसँगै सबैलाई वर्षा मिल्छ। भारतवर्षका यी लक्ष्मी नारायण मालिक हुन् नि, चीनका त होइनन् नि। चीनका हुने भए अनुहार नै भिन्दै हुन्थ्यो। यी हुन् नै भारतवर्षका। अब लक्ष्मीनारायणको अनुहार हैन र चाइनिजहरूको अनुहार फरक छ नि त। अन्य देशहरू त द्वापर युग सुरु भएपछि नै त्यहाँ बसोबास सुरु भयो, देशहरूको नामाकरण भयो। तर भारतवर्षलाई अविनाशी खण्ड भनिन्छ। सबैभन्दा पहिला सुन्दर फेरि श्याम भन्दछन्। आत्मामा नै मैला पर्छ, श्याम भन्दछन्। उदाहरण यिनैका हुन्। कुमाल कोटीले किरालाई परिवर्तन गरेर आफू समान बनाउँदछ। सन्यासीले के परिवर्तन गर्छन्? सेतो कपडा लगाउनेलाई गेरु कपडा लगाइदिए, कपाल मुडिदिए। तिमीले त यो ज्ञान दिन्छौ। यस्ता लक्ष्मीनारायण जस्ता शोभायमान बन्दछौ। अहिले त प्रकृति पनि तमो प्रधान छ, हैन, प्रकृति यति बेला कस्तो छ? तमोप्रधान छ। त्यसैले यो धरती पनि तमोप्रधान छ, हानिकारक छ। अब आज धरतीको उर्वरा शक्ति हराउँदै गयो, रासायनिक मल नराखेसम्म उत्पादन हुँदैन। अनि त्यही रासायनिक मल राखेर हामीले अन्न उत्पादन गर्छौँ, खाद्यान्नहरू उत्पादन गर्छौँ अनि खान्छौँ, त्यसले शरीरलाई बिमार बनाइदियो। फेरि औषधि उपचार गर्न हस्पिटल जानु पर्यो, हस्पिटल धेरै बनाउनु पर्यो, डाक्टर धेरै बन्न पर्यो, नर्स धेरै बन्न पर्यो। ल हेर्नु त झन्झट छैन? बिरामी नै नहुने हो भने हस्पिटल जानुपर्छ। बिरामी किन भयो? खाने चिज अशुद्ध छ। खाने चिज अशुद्ध किन भयो? यो धरती प्रकृति तमोप्रधान छ। प्रकृति तमोप्रधान किन भयो? आत्मा तमोप्रधान छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी मानव आत्माले यो प्रकृतिको सन्तुलन बनाइराख्ने हो। तिमी नै मैलो भयौ त भाइब्रेसन मैलो भयो, प्रकृति पनि मैलो भयो। ऊ नियम विरुद्ध उसले प्रकृतिले पनि मानिसलाई दुःख दिन्छ, हैन। आकाशमा तुफान आउँछ, कति नोक्सान पार्छ, उपद्रव भइरहन्छ, हुँदैन त? ल हेर्नुहोस् त, देश विदेशमा प्रकृतिले कति दुःख दिइरहेछ। अहिले यस दुनियाँमा छ घोर दुःख, त्यहाँ फेरि परम सुख हुन्छ। बाबाले घोर दुःखबाट परम सुखमा लैजानुहुन्छ, यसको विनाश हुन्छ अनि सबै सत्वप्रधान बन्दछ। अब यो प्रकृतिलाई पनि केही समयको लागि रेस्ट चाहिएको छ। मनुष्य रहिन्जेलसम्म त प्रकृतिले केही आफूलाई परिवर्तन गर्न पाउँदैन। त्यही भएर प्रकृतिले एकदम ठुलो विकराल रूप लिएर सबैलाई दुःख दिएर आत्माहरू र शरीरहरूलाई छुट्याइदिएर घर फर्काइदिन्छ समयले। समय जति बलियोहरू कोही हुँदैन। भगवानले नै समय अनुसार ज्ञान दिनुहुन्छ, हैन। बाबा भन्नुभयो यो प्रकृतिलाई पनि सत्वप्रधान त बन्नु पर्यो नि, हैन। अहिले तिमीले पुरुषार्थ गरेर जति बाबाबाट वर्षा लिने हो त्यति ल्याऊ, नत्र पछि पश्चाताप गर्नुपर्ने छ। बाबाले धेरै सम्झाउनु भयो, बच्चे समय खेर नफेक, समयको मूल्यलाई बुझ। बाबाले हामीलाई हिजो पनि के भन्नुभयो त, एक सेकेन्ड होइन बच्चे, एक वर्ष हो भन्नुभएन हिजो बाबा मिलनको मुरलीमा के थियो, हैन? तिमीले आज गरेनौ भने कहिले पनि गर्दैनौ, समयलाई बुझ। मैले जति भन्नुपर्ने हो भनिसकेको छु, छिटो गर छिटो गर भन्नुभएको छ त, हैन? पछि पश्चाताप हुन्छ तिमीलाई, हैन? बाबा आउनुभएको छ तर हामीले केही लिएनौँ। यो लेखिएको छ, सृष्टिमा आगो लाग्छ अनि कुम्भकर्णको निन्द्राबाट जाग्दछन्, फेरि हाय हाय भनेर मर्दछन्, हाय हाय पछि फेरि जय जयकार हुन्छ। कलियुगमा हाय हाय छ नि, एक अर्काको हत्या गर्छन्, धेरै मर्नेछन्। कलियुगपछि फेरि सतयुग अवश्य हुन्छ, बीचमा यो हो सङ्गम, यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। बाबुले तमो प्रधानबाट सतो प्रधान बन्ने राम्रो युक्ति बताउनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गर, हैन, अरू केही पनि गर्नु पर्दैन। बाबाले कति सजिलो तरिका सिकाउनु भयो, बच्चे आफूलाई आत्मा सम्झ, म पितालाई याद गर, बस पुग्यो, हैन। तिमीलाई अन्य कुनै पनि मेहनत गर्नु पर्दैन, यति एउटा कार्यमा निपुण बन, आफूलाई आत्मा सम्झिराख, म पितासँग बुद्धि लगाइराख, मन लगाइराख, मलाई सम्झ, हैन। यो कार्यबाट तिमी आत्मा फेरि पहिलाको जस्तै राम्रो बन्छौ। अहिले तिमी बच्चाहरूले शिर आदि झुकाउनु पनि पर्दैन, मेरो अगाडि आएर शिर झुकाउनु पनि पर्दैन भन्नुहुन्छ, हैन। बाबालाई कसैले हात जोड्यो भने बाबा भन्नुहुन्छ, न त तिमी आत्माको हात छ, बुझ्नुभयो? आत्माको हात छ त छैन, न बाबाको, हैन। फेरि हात किन जोड्छौ? बाबाले, हैन, जब बाबा साकारमा हुनुहुन्थ्यो, अब धेरैले गुरुजी भन्दै शिर झुकाउँदै, हैन, हात जोड्दै गर्दथे नि त। बाबाले बच्चाहरूलाई तिमी बच्चा भनेको आत्मा हो, किनकि भगवानको नाता हाम्रो आत्मासँग छ, शरीरसँग त होइन। न तिमी आत्माको हात छ, न म परमात्माको हात छ, त्यसैले हात नजोड, मसँग दृष्टि लिय भन्नुहुन्थ्यो, हैन। शिर ठाडो गर, हैन, दृष्टि लिय, शक्ति लिय, शक्ति अरूलाई दिय। हामीले आफ्नो आँखालाई भगवानसँग शक्ति लिने र अन्य आत्माहरूलाई दिनेमा प्रयोग गर्नु छ।
त्यसैले यज्ञमा सिस्टम के बन्यो त? दृष्टि लिने, दृष्टि दिने, हैन। बाबाले हात जोड्न पनि आवश्यक छैन, शिर झुकाउन पनि आवश्यक छैन। तिमी मालिक बच्चाहरू हौ, शिर ठाडो गर भन्नुहुन्छ। अब भक्तिमा के गरे त? जहाँ गए पनि ढोक गर्ने, हो कि होइन? अब गुरुको पैतालालाई धुने, हैन, अनि त्यही जल पिउने, ढोक गर्ने, लौ भगवान म तपाईँको दास हुँ, हैन, मलाई चरणमा ठाउँ देऊ भन्ने पुकार्ने हाम्रो आदत थियो नि त भक्तिमा। तर बाबाले ज्ञानमा के भन्नुहुन्छ? त्यो छोडा, अधिकार लिय, आफ्नो आत्माको अधिकार लिय भन्नुहुन्छ। कलियुगी भक्ति मार्गको एउटा पनि चिन्ह हुनु हुँदैन, बुझ्नुभयो त? अब कलियुगको भक्ति मार्गको एउटा पनि चिन्ह नराख। यो ज्ञानको बाटो हो, यो अधिकार लिनेको बाटो हो, यो भगवानसँग मन जोड्नेको बाटो हो। तिमीले मन बुद्धि भगवानसँग जोड, शक्ति लिय, अधिकार लिय, देवता बन्नको लागि आफूलाई तयार गर भन्नुहुन्छ शिव। अब कति बच्चाहरूलाई फेरि भक्तिको पूजा पाठ नगरेसम्म मनै नमान्ने, ज्ञान बुझेर पनि फेरि त्यही भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ हुमनमै जाने इच्छा हुने, त्यसको अर्थ के हुन्छ भन्दा उसको भक्ति पुरा भएको छैन, राम्रोसँग ज्ञान बुझेको छैन। ज्ञान बुझिसकेकोले त राजयोग गर्नमा तल्लीन रहन्छ नि। निरन्तर आत्मसम्झनेको अभ्यास, निरन्तर शिव बाबाबाट करेन्ट लिनेको उसलाई नशा चढ्छ नि त ज्ञानी बच्चालाई त। तर केही बुझेको केही नबुझेको अचकल्टो बच्चा हुन्छ नि, त्यो फेरि जान्छ उतै, उसलाई उही तन्त्र मन्त्रमै विश्वास लाग्ने। भगवानलाई याद गरेर त गरेपछि त सबै शक्ति आउँछ, अब किन तन्त्र मन्त्रतिर जानु पर्यो? तर उसको मन नमान्ने, यसको अर्थ के हो? उसले राम्रोसँग बुझेको छैन। तपाईँहरूले बुझ्नुभएको छ बुझ्नु भएन? बुझेछ? बुझेछ भने फेरि त्यो मनमा शङ्का हुनु भएन नि त, हैन? अब नबुझेकोलाई हो शङ्का लाग्ने, आत्माको अनुभव नहुनेलाई जसले जे भनिदियो त्यही हो कि हो कि भन्ने लाग्छ। जसले आफैले आत्माको पुरा अनुभव गरेछ, शिव बाबालाई पुरा अनुभव गरेछ भने उसलाई अन्त जानेको अन्य विधिलाई अपनाउनेको आवश्यकता छ त, हैन? हे आत्मा, तिमीले किन हात जोड्छौ? बाबाले आत्मालाई भन्नुभयो। अब फेरि मानिसहरूसँग व्यवहार गर्दा समाजमा इष्टमित्रको बिचमा उनीहरूलाई त यो समझ हुँदैन, हैन? हामीले मानिससँग व्यवहार गर्दा नमस्कार भन्नु, हात जोड्नु आवश्यक छ, त्यहाँ विनम्रता देखाउनु पर्ने हुन्छ। तर शिव बाबालाई हात जोडिरहनुपर्छ? पर्दैन। शिव बाबालाई के गर्नुहुन्छ त? पुरा मन बुद्धिलाई एकाग्र गरेर आत्मा अनुभव गर्दै गर्दै शिव बाबासँग गएर हामीलाई, हैन, जुट्नु छ, उहाँको यादमा समय बिताउनु छ। केवल म पितालाई याद गर, यसको मतलब कुनै हात जोड्नु त होइन। मनुष्यले त सूर्यलाई पनि हात जोड्छन्, कुनै महात्मालाई पनि हात जोड्छन्, तिमीले हात जोड्नु पर्दैन, यो त मैले सापट लिएको शरीर हो, हैन। यिनी ब्रह्माको अगाडि आएर पनि शिर जोगाउने, हात जोड्ने गर्नु आवश्यक छैन भन्नुभयो बाबाले। तर कसैले हात जोड्यो भने त्यसको सट्टा हात जोड्नु पर्ने हुन्छ। तिमीले यो बुझ्नुपर्छ, हामी आत्मा हौँ, हामी यस बन्धनबाट छुटेर अब फर्केर घर जानु छ। यस दुनियाँबाट त मानव घृणा हुन्छ, यो पुरानो शरीरलाई छोडिदिनु छ। जसरी सर्पको उदाहरण छ, कुमालकोटीमा पनि कति अक्कल छ जसले किरालाई कुमालकोटी बनाइदिन्छ। तिमी बच्चाहरूले पनि जो विशेष सागरमा पौडिरहेका छन् तिनीहरूलाई त्यसबाट निकालेर क्षीर सागरमा लैजान्छौ। आज संसारमा मानिसहरू विकारको दलदलमा पौडिएका छन्, हैन। यो विकार नभए पनि यो विकार रहित भएर जीवनयापन गर्न सकिन्छ भन्यो भने त उनीहरूलाई विश्वास लाग्दैन। काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई, हैन, आत्माबाट निकालेर हामी जीवनयापन गर्न सक्छौँ भन्यो भने उनीहरूलाई विश्वास कति लाग्दैन, किनकि उनीहरू विकारमा पौडिएका छन्।
अब बाबाले फेरि हामीलाई त्यही कार्य दिनुहुन्छ, त्यो विकारको नालामा फसेकालाई, त्यो विकार नै जिन्दगी हो भनेर बसेकालाई हैन, तिमीले त्यहाँबाट निकालेर आत्मा अनुभूतिको बाटोमा हिँडाउ भन्नुहुन्छ। क्षीरसागरमा लैजान्छौँ। अहिले बाबा भन्नुहुन्छ हिँड शान्तिधाम। मनुष्यले शान्तिको लागि कति मेहनत गर्छन्। सन्यासीहरूलाई स्वर्गको जीवन मुक्ति त मिल्दैन हो, मुक्ति मिल्छ, दुःखबाट छुटेर शान्तिधाममा बस्दछन्। फेरि पनि आत्मा सबैभन्दा पहिला त जीवन मुक्तिमा आउँछ, पछि फेरि जीवन बन्धनमा आउँदछ। आत्मा सतप्रधान हुन्छ, फेरि सिँढी उत्रिन्छ। पहिला सुख भोगेर फेरि उत्रिँदा उत्रिँदा तमो प्रधान बनेका हुन्। अब फेरि सबैलाई फर्काएर लैजानको लागि बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले सम्झाउनु भएको छ, जति बेला मनुष्यले शरीर छोड्छन् त्यति बेला धेरै कठिनाई भोग्छ, किनकि सजाय भोग्नुपर्छ। जसरी काशी कलवट खान्छन्, किनकि शिवमाथि बलि चढे भने मुक्ति मिल्छ भन्ने सुनेका हुन्छन्। तिमी अहिले बलि चढ्छौ नि, त्यसैले भक्ति मार्गमा पनि फेरि ती कुरा चल्छन् अनि शिवमाथि बलि चढ्दछन्। अहिले बाबाले सम्झाउनुहुन्छ, फर्केर त कोही जान सक्दैन हो, बलिहार भए भने पाप काटिन्छ अनि हिसाब किताब फेरि सुरु हुन्छ। तिमीले यस सृष्टि चक्रलाई जानेका छौ। यति बेला सबैको कला कम भइरहेको छ। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु, सबैलाई घर लैजान्छु, पतितलाई त साथ लैजान्न। त्यसैले अब पवित्र बन्यौ भने आत्माको ज्योति जाग्छ। जति जति आत्मामा शुद्धता बढ्दै जान्छ, आत्माको प्रकाश पनि बढ्दै जान्छ, ज्योति जाग्छ हैन। निरन्तर भृकुटीको बीच भागमा चम्किरहेको ज्योतिलाई हामीले अनुभव गर्दा कस्तो मिठो आनन्द आउँछ, आउँदैन त? अब जति शुद्धता त्यति प्रकाश, त्यति शक्ति। विवाहका बेला बेहुलीका शिरमा माटोको पालामा ज्योति बाल्छन्, पुरानो चलन हैन। यो चलन पनि यहाँ भारतवर्षमा नै छ। बेहुलीका शिरमा पालामा ज्योति बाल्छन्, पतिका शिरमा बाल्दैनन्, किनकि पतिलाई त ईश्वर भन्छन् हैन त। चलन हेर्नु त, अब कस्तो रहेछ भने पति परमेश्वर भन्ने चलन छ नि हिन्दू संस्कृतिमा। अब हाम्रो आत्माको पति भनेको भगवान हो हैन, परमेश्वर आत्माको पति रहेछ। पति भनेको मालिक, परमेश्वर माने भगवान। हाम्रो आत्माको को हो त? पति, मालिक हो, संरक्षक हो। मालिक संरक्षकलाई पति भनिन्छ हैन। अब फेरि द्वापर युगबाट ठिक्क उल्टो भयो, मान्छे पतिलाई भगवान भने के। भगवान हामी आत्माको पति चाहिँ ओरिजिनल रहेछ, तर त्यो शब्द उल्टो बनाइदिएपछि के भयो त? मनुष्य पति नै तिमी पत्नीहरूको ईश्वर हुन्, जे भन्छ मानिस पतिले त्यही मान भने के। अब शिव भन्नुहुन्छ मनुष्य पति तिम्रो ईश्वर होइन, ईश्वर होइन, म भगवान नै तिमी आत्माहरूको पति हुँ। त्यसैले विवाहको बेलामा पत्नीको जो बेहुली हुन्छ उसको शिरमा बत्ती बाल्ने चलन रह्यो। अब बाबाले हामी आत्मालाई नै जगाउन आउनुभएको छ नि त, होइन त? यो सबै सङ्गम युगको रहस्यलाई द्वापर युगबाट शास्त्रमा अगडम बगडम गरेर लेखिदिएर अगाडि र पछाडि बनाइदिएर सब बिग्रियो भन्नुहुन्छ शिव। कोही अगाडि कोही पछाडि बनाइदियो, होइन त? ईश्वरमाथि फेरि ज्योति कसरी बाल्न सक्छन्? त्यसैले बाबा सम्झाउनुहुन्छ, मेरो त ज्योति बलेको छ, म तिमी सबै आत्माहरूको पति हुँ, संरक्षक हुँ, मालिक हुँ, मेरो त ज्योति सधैँभरि जलिरहेको हुन्छ, तिम्रो निभेको छ, त्यसैले बाल्न आएँ भन्नुहुन्छ। मैले तिम्रो ज्योति बाल्छु। बाबालाई ज्योति पनि भन्दछन्। ब्रह्म समाजीहरूले ज्योतिलाई मान्दछन्। सदैव ज्योति बलिरहन्छ, त्यसको याद गर्छन्, त्यसैलाई भगवान सम्झिन्छन्। कसैले फेरि सम्झन्छन् सानो ज्योति आत्मा ठूलो ज्योति परमात्मामा लीन हुन्छ। अनेक मतहरू छन्। बाबा भन्नुहुन्छ, तिम्रो धर्म त अथाह सुख दिनेवाला हो। तिमीले स्वर्गमा धेरै सुख देख्छौ। नयाँ दुनियाँमा तिमी देवता बन्छौ। तिम्रो पढाइ हो नै भविष्य नयाँ दुनियाँको लागि। एउटा शरीरबाट पढ्ने, अन्य 20वटा शरीरबाट सुखभोग गर्ने, किनकि यो हो नै आत्माको पढाइ। विचित्रको कुरा छ। अरू सबै पढाइ यहाँको लागि हुन्छन्। यहाँ तिमीले पढेर भविष्यमा पद पाउनु छ। गीतामा पनि अवश्य राजयोग सिकाइएको छ। फेरि पछाडि लडाइँ भयो अनि केही पनि रहेन। पाण्डवहरूसँगै कुकुर पनि देखाउँदछन्। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीहरूलाई देवी देवता बनाउँछु। यहाँ त अनेक प्रकारका दुःख दिने मनुष्य छन्। काम कटारी चलाएर कति दुखी बनाउँछन्। अब आत्मा दुखी हुनुको मुख्य कारण हो काम विकार। द्वापर युगबाट सुरु भएको यो प्रचलन कलियुगको अन्तसम्म आइपुग्दा आत्माका सबै शुद्धि, आत्माका सबै शक्तिहरू नष्ट भइसक्यो। लगभग सबै, थोरै 1-2% मात्र बाँकी छ। अब यो काम विकारलाई छोडेर तिमी आत्मा अभिमानी बनेर शिव बाबालाई याद गर्दै गर्दै हैन शक्ति लिनु छ। आज यो कलियुगी संसारमा पनि यति धेरै घटनाको पछाडि छ काम विकार, किनकि काम विकारले आत्माको शक्ति नष्ट गरिदिन्छ अनि क्रोध जन्मिन्छ, लोभ मोह अहंकार जन्मिन्छ, अनि त्यो काम क्रोध लोभ मोह अहंकार मिलेर मानिसको बुद्धिलाई भ्रष्ट बनाइदिन्छ। बुद्धि भ्रष्ट भएपछि कर्म पनि त भ्रष्ट भयो। ल हेर्नु त संसारको हालत हैन, दुःखै दुःख, लड्ने झगड्ने मार्ने मर्ने काट्ने, कसैले अरूलाई मारेछन्, कोही आफै मरेछन्, कोही झगडा गरेछन्, कोही के गरेछन्। हेर्नु त दुनियाँ कति नरक छ हैन। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई यो खुसी हुनुपर्छ। ज्ञानका सागर बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा परम प्रियतम हुनुहुन्छ। हामी प्रियतमाले उहाँलाई आधा कल्पसम्म याद गर्छौँ। तिमीले याद गर्दै आयौ। अब बाबा भन्नुहुन्छ, म आएको छु, तिमी मेरो मतमा चल। अब थोरै दिन केही वर्ष भनेको मान, मैले भने जस्तै गरी तिमीले राजयोग गर, मेरो मतमा चल, फेरि पहिलाकै ठाउँमा जानु छ। आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, अरू कसैलाई होइन। अब आत्मा सम्झेर शिव बाबालाई याद गर्दा हामीलाई जो खुसी मिल्छ, आनन्द मिल्छ, भित्रबाट सन्तोष मिल्छ हैन, आन्तरिक प्राप्तिले भित्रबाट प्रसन्नता जो मिल्छ त्यो अरू कसैको यादमा मिल्छ? मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ, निरन्तर मलाई याद गर्नेको अभ्यास गर। मेरो याद सिवाय अरूबाट तिम्रो पाप भस्म हुँदैन। हरेक कुरामा सर्जन बाबासँग राय लिइराख। अब केही भइहाल्यो भने बाबासँग सल्लाह लिया। हामीलाई केही भइहाल्छ नि, अब निर्णय लिन हामीलाई अप्ठ्यारो हुन्छ, यो गरौँ कि त्यो गरौँ भन्ने हुन्छ नि, तब बाबाको अगाडि जाने। हरेकको घरमा बाबाको फोटो छै छैन? छ हैन। तपाईँलाई कुनै पनि मनमा दोधारपन आउँछ भने मानिसलाई सोध्नुभन्दा पहिला बाबाको अगाडि जाने, आफूलाई आत्मा सम्झिने अनि बाबालाई सोध्ने, बाबा मलाई यो यो छ, अब मैले यसमा कसरी कार्य गरौँ। एकदम मनलाई शान्त बनाउने एकछिन, अनि बाबालाई सोध्ने, मनलाई स्थिर गर्ने, अनि जे गर्दा ठिक हुन्छ त्यही टचिङ हुन्छ। बाबा उत्तर दिनुहुन्छ। हर बच्चालाई बाबा पालना दिनुहुन्छ। तर बाबालाई सोधेपछि हामीलाई आफ्नो मनमा हैन एकछिन विचारहरूलाई स्थिर गर्नुपर्छ, तब त बाबाको इसारालाई बुझ्न सक्छौँ। अब त्यसरी पनि बुझ्न सकेनौँ भने निमित्तलाई सोध्ने हैन, किनकि बाबाले त निमित्त राख्नु भएको छ नि सल्लाह दिन, कसरी कर्म गर्ने त भनेर सबै बच्चाहरूलाई पालना दिन, सल्लाह दिन, उनीहरूलाई अप्ठ्यारो नपरोस् भनेर त भने बाबाले निमित्त आत्मालाई राखेको हैन। अब सकिन्छ भने आफै सोध्ने, सकिँदैन भने निमित्तलाई सोध्ने। बाबाले राय दिनुहुन्छ यस प्रकार तोड्ने बाबु, यसरी यसरी चल, किनकि अलग अलग बच्चाहरूको जीवनको कहानी, कर्मको हिसाब अलग अलग छ। त्यसैले बाबाले अलग अलग राय सल्लाह दिनुहुन्छ। अब मुरलीमा जनरल दिनुहुन्छ, श्रीमत एउटै दिनुहुन्छ हैन, तर व्यक्तिगत रूपबाट बाबाले अलग अलग सल्लाह दिनुहुन्छ। यदि रायमा चल्यौ भने कदम कदममा पदम मिल्छ, राय लियौ भने जिम्मेवारी रहँदैन। तिमीले सोधेर गर्यौ बाबालाई भने तिम्रो अब त्यो काम बिग्रिए पनि बाबा जिम्मेवार, तिमी जिम्मेवार रहँदैनौ। त्यसैले श्रीमतमा चल, यसमा तिम्रो कल्याण छ भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि, बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिनको लागि डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। डाइरेक्ट ईश्वरको लागि दान पुण्य गर्नुपर्छ। ज्ञान धनबाट झोली भरेर सबैलाई दिनु छ। आफू भरिए अरूलाई देऊ, भरिने र दिने, भरिने अनि दिने। बाबासँग लिने सबै मनुष्यलाई, प्रकृतिलाई, प्रकृतिको अलग अलग तत्त्वलाई मनदेखि शुभभावना दिने, यही कार्यमा व्यस्त रहने। अब दिन कसरी बित्यो, रात कसरी बित्यो थाहै लाग्दैन, किनकि ऊ त दिएको दियै छ, बिजी छ, संसारमा के भइरहेछ उसलाई थाहै हुँदैन, किनकि ऊ त दिने कार्यमा व्यस्त छ। त्यसैले बाबा के भन्नुहुन्छ, लिय दिय, बाबासँग लिय, बाँकी सबैलाई दिय। दोस्रो पोइन्ट, यस पुरुषोत्तम सङ्गम युगमा, यस पुरुषोत्तम सङ्गम युगमा स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर, स्वयंलाई सर्वबन्धनहरूबाट मुक्त गरेर जीवनमुक्त बन्नु छ। जीवनमुक्त बन्नु छ। कुमाल कोटीले झैँ भू भू गरेर आफू समान बनाउने सेवा गर्नु छ। कुमाल कोटीले बिस्टामा भएको किरालाई आफ्नो घरभित्र ल्याएर राख्छ, बाहिरबाट भू भू गर्दै आफू जस्तै बनाउँछ नि। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी सबै ब्राह्मणहरूले पनि ज्ञान सम्झाउन नछोड, सम्झाइराख, सम्झाइराख, बुझाइराख, आफू जस्तै बनाऊ। आजको वरदानमा सर्वप्राप्तिहरूको अनुभवद्वारा, सर्वप्राप्तिहरूको अनुभवद्वारा पावरफुल बन्ने सदा सफलता मूर्त भव, सदा सफलता मूर्त भव। विस्तारमा, जो सर्व प्राप्तिहरूको अनुभवी मूर्त छन् उनीहरू नै पावरफुल हुन्छन्। यस्ता पावरफुल सर्व प्राप्तिहरूका अनुभवी आत्माहरू नै सफलता मूर्त बन्न सक्छन्, किनकि अब सर्व आत्माहरूले सुख शान्तिका मास्टर दाता कहाँ छन् भनेर खोज्नेछन्। त्यसैले तिमीसँग सर्वशक्तिहरूको स्टक भएपछि मात्र तिमीले सबैलाई सन्तुष्ट पार्न सक्नेछौ। जसरी विदेशमा एउटै स्टोरबाट सबै चिजहरू मिल्दछन्, तिमी पनि यस्तो बन्नु छ, हैन? अहिले हामीले एउटै स्टोरबाट कति धेरै चिजहरू किनेर लिएर आउँछौँ नि, त्यस्तै बाबा भन्नुहुन्छ, तिमी एउटै व्यक्तिले धेरै प्रकारका शक्तिहरू दिन सक्ने बन, सर्वशक्तिहरूले सम्पन्न बन। सहन शक्ति छ तर सामना गर्ने शक्ति छैन, यस्तो होइन। सर्वशक्तिहरूको स्टक भएमा सफलता मूर्त बन्न सकिन्छ। बाबाले मुख्य रूपमा हामीलाई 8 शक्ति दिनुभएको छ, हैन? त्यसपछि सर्वशक्ति भन्नुहुन्छ। सर्वशक्तिहरू तिमीले आत्मामा स्टक राख, जम्मा गरेर राख, आफ्नो लागि मात्रै होइन धेरैको लागि जम्मा गरेर राख, जो उनीहरूले माग्न आउँछन् त तिमीले दिन पाउँछौ। कोही आत्मा तिम्रो अगाडि कुनै आशा लिएर आउँछ त तिमीले उसलाई दिन पाउँछौ। त्यसैले स्टक जम्मा गर। तर आफ्नै परिस्थितिमा, आफ्नै समस्यामा, आफ्नै स्वभावमा आफै अल्झेर बसेको छ भने उसले अरूलाई दिन सक्छ त? त्यसैले बाबा के भन्नुभयो, सर्वशक्तिको अनुभव बढाऊ, दिनेवाला बना। स्लोगनमा मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्।
मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्। बाबाले हामीलाई मर्यादा दिनुभएको छ नि, अमृत बेलादेखि रातिसम्म। अमृत बेला उठ, बाबालाई याद गर, स्नान गर, अनि मुरली सुन, हो कि नै? अनि त्यसपछि कर्मयोगी बन, खाना बनाउने खाने समयमा, कर्म गर्ने समयमा बाबालाई नबिर्स। दिनभर तिम्रो अगाडि जो आउँछ उसलाई केही न केही देऊ। नुमासामको योग गर। रात्रि विश्रामभन्दा पहिला सबै कुरा बाबालाई भन, हैन? अनि दिन पुरा भयो, बितेको कुरालाई फुल स्टप लगाइदेऊ। बाबाले कति राम्रो श्रीमत दिनुभएको छ। दिनभरि कर्म गर्दा बिचबिचमा बाबालाई याद गर, ट्राफिक कन्ट्रोल गर, हर घन्टा घन्टा आफूलाई ध्यान देऊ। कुनै पनि कर्म गर्दा पहिला आफूलाई ध्यान देऊ अनि कर्म गर। यसरी श्रीमत अनुसार चल्नु नै अगाडि बढ्नु हो। श्रीमत उल्लङ्घन भयो भने ऊ पछाडि धकेलिन्छ, हैन? मर्यादाहरू नै ब्राह्मण जीवनका पाइलाहरू हुन्। पाइलामा पाइला राख्नु भनेको गन्तव्यको नजिक पुग्नु हो, हैन? मर्यादा अनुसार चल्नु भनेको तिमी अगाडि बढ्नु हो भन्नुहुन्छ बा। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्ने पढाइ पढ्नु र पढाउनु छ। सबैलाई शान्तिधाम र सुखधामको मार्ग बताउनु छ। अच्छा, ओम शान्ति।